क्रिकेटर सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दा लडिरहेकी गौशाला 26 होस्टाइल भइरहेको भन्दै पछिल्लो समय यसमाथि चिन्ता व्यक्त हुन थालेको छ। नेपाल क्रिकेट संघ क्यानको बन्द प्रशिक्षण छोडेर गौशाला 26लाई नगरकोट हुँदै सिनामंगल स्थित एक होटलमा ल्याएर जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरीमा जाहेरी परेपछि तत्कालीन नेपाली क्रिकेट टिमका कप्तान सन्दीप विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सन्दीप पक्राउ पुर्जी जारी भएपछि भाग्ने कोसिसमा समेत तल्लीन भए, तर इन्टरपोलले समात्ने पक्का सूचना पाएपछि नेपाल आएर आत्मसमर्पण गरेका उनी केही समय हिरासत बसे। जिल्ला अदालत काठमाडौँले गौशाला 26को आर्थिकदेखि पारिवारिक हैसियतलाई प्रभावमा पार्दै करणी गरेको ठहर गर्यो। तर उच्च अदालत पाटनले सन्दीप र गौशाला 26 बीच सहमतिमै सबै काम भएको भन्दै बलात्कारको प्रमाण नपुग्ने ठहर गरिदियो। उच्च अदालत पाटनले सहमतिमै भन्ने ठहर गर्दा करणी नभएको भन्ने देखिन्न, तर उनले प्रतिवाद नगरेकोदेखि विभिन्न प्रमाण टेकेको उच्चले यौन सम्बन्ध नभएको भने बोलेको थिएन। तर उच्चको पूर्णपाठ सार्वजनिक हुनु अघिसम्म न्यायको अन्तिम ढोका ढकढक्याउने दावी गर्दै आएकी गौशाला 26 एकाएक सन्दीप विरुद्ध पुनरावेदन नगर्न भन्दै निवेदन दिन पुगेकी छिन्। यसले थप आशंका उब्जाएको छ। गौशाला 26को निवेदनमा शङ्का। गौशाला 26ले उच्च अदालत पाटनमा दिएको निवेदनमा आफूमाथि बलात्कार नभएको र संस्थाको दबावमा परेर जाहेरी दिएको उल्लेख छ। उनले सन्दीप विरुद्ध सर्वोच्चमा पुनरावेदन नगर्न गरिएको अपिल र बन्द इजलासमा गौशाला 26ले राखेका आफ्ना तर्कहरू भने आकाश जमिनको फरकपनामा देखिन्छन्। गौशाला 26ले बलात्कार नै नभएको भन्ने दावी लिने कुरामा उनी होस्टाइल भएको आशंका गर्न थालिएको छ। माइती नेपालको संरक्षणमा रहेकी उनले त्यही संस्थालाई दिएको दोष र अहिले बलात्कार नै भएको होइन भन्ने कुराले उनी होस्टाइल भएको शंका गरिएको छ। जिल्ला अदालत काठमाडौँले गौशाला 26 किन यस्तो स्थितिमा आइपुगिन् भन्ने विषयमा टेकेका आधार र उनको स्थितिलाई हेर्दा पनि होस्टाइल भएको शंका व्याप्त छ। सफाई पाएपछि के भनेका थिए सन्दीपले? उच्च अदालत पाटनले सफाई दिएपछि सन्दीपले खुसी सार्दै आफू निर्दोष रहेको दावी गरेका थिए। उनले आफूमाथि न्यायालयप्रति विश्वास रहेको र न्याय पाएको भनेका थिए।
मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु।
सन्दीपको पक्षमा वकालत गरिरहेका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले पनि गौशाला 26 विरुद्ध केही नभनिदिन अपिल गरेका थिए। गौशाला 26को पक्षमा उभिएका कानुन व्यवसायी घिमिरेले त्यो बेला नै पीडितको हकको कुरा उठाएका थिए।
हामीले अन्याय गरेको छैन, हाम्रो पक्ष निर्दोष छ भनेर एउटा लडेको एउटा कानुनी लडाइँको यहाँ आएर मेरो पक्षलाई, हाम्रो पक्षलाई न्याय भएको छ। तर न्याय हुँदाहुँदै हामी पनि फेरि पनि भन्छौँ, जसले जाहेरवाला गर्नुभएको छ, जो युवती हुन्छ उहाँको डिग्निटी माथि पनि सम्मान गर्छौँ। यहाँहरूले उहाँलाई पनि कुनै किसिमको हार्म गर्ने कुरा नगर्नुहोला, नलेख्नुहोला। मात्र के भने सन्दीपले न्याय पाएको छ।
उच्च अदालत पाटनले सन्दीपलाई सफाई दिएपछि समेत अदालतको फैसलामाथि प्रश्न उठेका थिए। तर न्यायिक प्रक्रियालाई गेजोल्ने गरी भने प्रश्न उठ्ने भन्दा पनि यसमा अनेक पाटा पक्षमा कुरा उठेका थिए। चुकेको राज्य। पीडितलाई संरक्षण अभिभावकत्व गर्ने जिम्मा राज्यको हो, तर गौशाला 26 जस्ता थुप्रै पीडितहरू आन्दोलनको बयानमै होस्टाइलमा पर्ने र बयान फेर्ने गरेका थुप्रै दृष्टान्त पाइन्छन्। गौशाला 26को हकमा पनि होस्टाइल भएको विषय जोडले उठेको छ। राज्यले पीडित संरक्षण गर्नुको सट्टा सन्दीपलाई राष्ट्रपति कार्यालयदेखि प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्री केपी शर्मा ओलीको शपथमा समेत सहभागी गराइनुले पनि पीडितमाथि दबाव र प्रभाव नपर्ने विषय नै हुन्न। उच्च ओहदाको पीडक र सामान्य मानिस बीचको कानुनी लडाईँमा राज्यले अपनाउनु पर्ने कुनै पनि सावधानी अपनाउन नसक्दा यस्ता घटना दोहोरिने र कानुनी राज्यको उपहास हुने क्रम रोक्न सकिन्न। गौशाला 26को हकमा समेत राज्यले पीडितलाई गर्न नसकेको संरक्षणको पछिल्लो परिणाम त होइन, शङ्का उब्जिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।